मुक्तिको मार्ग।
मुक्तिको मार्ग येशू हुन्, पापदेखि बाँच्नलाई। सत्य र जीवन उनी नै हुन्, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई।
नमस्कार प्रिय श्रोता, बाइबलमा लेखिएको छ कि मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने वचनद्वारा बाँच्दछ। श्रोता, आत्मिकी जीवन जिउन चाहनुहुन्छ भने तपाईलाई परमेश्वरको वचनको खाँचो छ अनि त्यसलाई पूरो गर्ने यो वचन अध्ययन कार्यक्रमको उद्देश्य हो। यसकारण यस सुनौलो अवसरलाई नचुकाउनुहोस्। अब आउनुहोस्, प्रभुको सेवकसँगै वचन अध्ययनमा प्रवेश गरौँ।
मित्र, प्रभु येशू ख्रीष्टको मधुर नाममा तपाई सबैलाई मेरो जय मसीह। मित्र, आज हामी बाइबल अध्ययन प्रेरित 7 अध्यायबाट गर्न गइरहेका छौं। यस अध्यायमा महासभाको सामने स्तिफनसको बचाउको देख्छौं, जुन वास्तवमा बचाउ होइन, बरु यो इसरायल राष्ट्रको इतिहासको र परमेश्वरको विरुद्ध तिनीहरूको विद्रोह र विरोधको इतिहासको पूर्वाभ्यास हो। स्तिफनस महासभालाई येशूको धोकाबाजी गर्ने, विश्वासघात गर्ने र हत्याराहरूको दोष वा अभियोग लगाउँछन् अनि निश्चय नै यसले तिनीहरूमा सबभन्दा धेरै कडवाहट र घृणाको उक्सायो, जुनको परिणामस्वरूप अन्तिममा तिनीहरूले स्तिफनसलाई ढुङ्गाले हानेर मारे। इसरायल राष्ट्रको इतिहासको उसको प्रेरित सर्वेक्षणमा स्तिफनस यो अति नै स्पष्ट पार्दछन् कि त्यहाँ कहिले पनि त्यो समय थिएन जब सम्पूर्ण इसरायल राष्ट्रले परमेश्वरलाई आराधना गरे। तैपनि त्यहाँ सधैँ विश्वास गर्ने केही सत्य भक्तजनहरू थिए वा सत्य विश्वासीहरूको सानो झुन्ड, जस्तो कि आज हाम्रा दिनहरूमा पनि सत्य छ। आज हामी प्रेरित 7 अध्याय पद 1 देखि 53 पदसम्मबाट बाइबल अध्ययन गर्नेछौँ। आउनुहोस्, सबभन्दा पहिले स्तिफनसको भाषणको हेरौँ। प्रेरित 7 अध्याय पद 1 र 2 मा भनिएको छ, तब प्रधान पुजारीहरूले भने, के यी कुरा यसै हुन् त? तिनले भने, ए भाइ र बाबु हो, सुन्नुहोस्, महिमाका परमेश्वरले हाम्रा पिता म अब्राहमलाई उनी हरानमा बस्न अघि नै मेसोपोटामियामा छँदा दर्शन दिनुभएको थियो। यदि हामी 6 अध्यायमा देख्छौँ भने थाहा पाउँछौँ कि तिनीहरूले उसको विरुद्ध अभियोग वा दोष लगाएका थिए। त्यस अभियोग वा दोष अनुसार उसलाई प्रश्न सोधिए। उसको प्रति उत्तरमा उसले आफूलाई दोषबाट मुक्त गर्न कुनै प्रयत्न कोसिस गर्दैनन्। वास्तवमा तिनीहरूले उसको विरुद्धमा लगाएका अभियोग वा दोषको पनि तिनी उल्लेख गर्दैनन्। ओ कस्तो आरम्भ तिनी यहाँ गर्छन्। उसले तिनीहरूलाई ए भाइ र बाबु हो भनी सम्बोधन गर्छन्। तिनीहरू उसको शरीरमा दाजुभाइहरू थिए अनि वृद्धहरूलाई बाबु हो भन्छन्। तिनी कम उमेरका वा जवान व्यक्ति थिए र तिनीहरूलाई आफ्नो आदर देखाउँछन्। यो जवान मानिस चर्च वा मण्डलीमा सबभन्दा पहिलो शहीद बन्नेछन्। हामी कहिले पनि यो भनिएको कहिलेकाहीँ सुन्छौँ। आरम्भमा क्रिस्टियानिटी वास्तवमा जवान आन्दोलन थियो। मित्र, समिष्ट रूपमा बताउँदाखेरि यो जवानको आन्दोलन थियो भन्ने कुरामा त्यति अनुचित कुरा जस्तो लाग्दैन।
दुई व्यक्तिहरूले प्राचीन मण्डलीमा विशेष र विशिष्ट स्थान लिएका थिए अनि तिनीहरू स्तिफनस र टार्ससका साउल थिए। टार्ससको साउललाई हामी चाँडै नै भेट्न गइरहेका छौं। यी दुई मानिसहरूसँग प्राचीन पहिलो शताब्दीको मण्डलीलाई एक मण्डलीको रूप दिने काममा ठूलो योगदान थियो। दुवै अति नै महत्वपूर्ण र उल्लेखनीय जवान व्यक्तिहरू थिए। दुवै वरदानले युक्त र पवित्र आत्माद्वारा चलाइएका जनहरू थिए। तैपनि यी दुई जवान मानिसहरू यस बेलामा आपसमा जब पहिलो भेट भयो तिनीहरू शत्रुहरू थिए, आपसमा शत्रुहरू थिए। क्रुसले स्तिफनस र टार्ससको साउललाई जसरी प्रभु येशूसँग क्रुसमा टाँगेका दुई चोरहरूलाई विभाजित गरेका थिए, त्यसरी नै विभाजन गरेको थियो, अलगाएको थियो। पाउलले जाने जुन तिनी पहिलो कोरिन्थी 1 अध्यायको 18 पदमा भनिरहेका थिए, किनभने क्रुसको कुरा नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर हामी उद्धार पाउनेहरूको निम्ति त परमेश्वरको शक्ति हो। जब साउलले स्तिफनसलाई देखे, तिनले सोचे कि स्तिफनस अति नै धेरै मूर्ख थिए। मित्र, स्तिफनसको यो भाषण बढी कारिगरीको भाषण थियो। तिनले अब्राहमदेखि आरम्भ इसरायल राष्ट्रको इतिहासको समीक्षा गर्दछन्। त्यहाँ नै इसरायल राष्ट्रको इतिहास आरम्भ भएथ्यो, त्योभन्दा अझ पछाडितिर गएनन्। तपाई उही कुरा मत्ती रचित सुसमाचारमा देख्नुहुनेछ। यो पुस्तक इसरायल राष्ट्रलाई लेखिएको थियो। ख्रिस्टको वंशवाली पछाडि अब्राहमसम्म मात्र रूपरेखा खिच्दछ। यदि तपाई पछाडि आदमसम्मको वंशवालीको पत्ता लगाउन चाहनुहुन्छ भने तपाई लुका रचित सुसमाचार कहाँ फर्किनै पर्छ। स्तिफनस आफ्नो भाषण विश्वासको मानिस अब्राहमसँग आरम्भ गर्दछन्। यद्यपि स्तिफनसले राष्ट्रद्वारा परमेश्वरको विरुद्ध विद्रोहको खोजेर निकाले तापनि त्यहाँ अझै विश्वास गर्ने भक्तजनहरू थिए अनि यो आज पनि सत्य हो। संगठित चर्च, दृश्य चर्चमा जुन तपाईँ र म देख्न सक्छौं, त्यहाँ निश्चय नै विश्वास गर्ने सत्य भक्तजनहरू छन्। दृश्य चर्चमा, भिजिबल चर्चमा हुने प्रत्येक व्यक्तिहरू सत्य विश्वासीहरू हुँदैनन्। कसैले यो प्रश्न सोध्न सक्छन्, फल्ना फल्ना क्रिस्चियन हो? उत्तर हो, यद्यपि तिनी चर्चमा गए तापनि, चर्चको अगुवा भए तापनि तिनी अझै क्रिस्चियन नहुन सक्छ। जस्तो कि इसरायल राष्ट्रमा विश्वास गर्ने सत्य भक्तजनहरू थिए, त्यसरी नै दृश्य चर्च वा मण्डलीमा केही सत्य विश्वासीहरू, सत्य भक्तहरूको जनहरू हुन्छन्। अब्राहम विश्वासको मानिस थिए। तिनले परमेश्वरलाई विश्वास गरे र परमेश्वरको आज्ञा पालन गरे। विश्वासले सधैँ आज्ञाकारितामा डोर्याउँछ। स्तिफनसले आफ्नो कथन अब्राहमबाट आरम्भ गर्छन्, जसलाई परमेश्वरले मेसोपोटामियामा दर्शन दिनुभएको थियो। त्यो अब्राहमको जन्मभूमि थियो। त्यहाँ नै परमेश्वरले तिनलाई बोलाउनु भएको थियो। आगे पद 3 भनिएको छ, औ तिनलाई भन्नुभएको थियो, तिमी आफ्नो देश र आफ्ना कुटुम्बबाट निस्केर जुन देश म तिमीलाई देखाउँछु त्यहाँ जाऊ। परमेश्वरले अब्राहमलाई आफ्नो घर परिवारबाट टाढा हुन बोलाउनु भयो, किनभने तिनको परिवार वा घर मूर्ति पूजाको घर थियो। पद 4 र 5 भनिएको छ, तब तिनी क्याल्डियनहरूको देशबाट निस्केर हारानमा आएर बसे र तिनका पिताको मृत्यु भएपछि परमेश्वरले तिनलाई त्यहाँबाट यस मुलुकमा सार्नुभयो जहाँ अहिले तपाईहरू रहनुहुन्छ। औ तिनलाई त्यसमा कुनै जायदाद दिनु भएन, अर्थात् पाइला राख्ने ठाउँसम्म पनि दिनु भएन। तापनि तिनको सन्तान नहुँदै परमेश्वरले यो प्रतिज्ञा गर्नुभयो, म तँलाई र तँपछि तेरा सन्तान दर सन्तानलाई यो देश निज सम्पत्तिको रूपमा दिनेछु। स्तिफनस अब्राहमको कथाको बताइरहेका छन्। यसले अब्राहमको विश्वासको देखाउँछ। परमेश्वरले तिनलाई सन्तान र मुलुकको प्रतिज्ञा गर्नुभएको थियो।
यद्यपि यस समयमा अब्राहमसँग यी कुनै प्रतिज्ञाहरू आफ्नो जीवनमा नपाए तापनि तिनले परमेश्वरमा विश्वास गरेथे। आगे पद 6 देखि 8 मा भनिएको छ, परमेश्वरले यसरी भन्नुभयो, तेरो सन्तानले अर्को मुलुकमा गएर बस्नु पर्नेछ र उनीहरूले तिनीहरूलाई करिया तुल्याएर 400 वर्षसम्म थिचोमिचो गरी राख्नेछन् औ जुन जातिका तिनीहरू करिया हुनेछन् उनीहरूको इन्साफ म गर्नेछु, परमेश्वरले भन्नुभयो। त्यसपछि तिनीहरू निस्केर यसै ठाउँमा मेरो सेवा गर्न आउनेछन्। उहाँले तिनीसँग खतनाको करार बाँध्नुभयो र त्यस अनुसार अब्राहमले इसहाकलाई जन्म दिएर 8औं दिनमा तिनलाई खतना गरे र इसहाकले याकुबलाई र याकुबले 12 कुलपतिहरूलाई जन्माए। स्तिफनस अब्राहमदेखि लिएर कुलपतिहरूको अवधिसम्म जान्छन् आफ्नो भाषणको क्रममा। उनी युसुफका दाजुभाइहरूको बारेमा भन्छन्, जो युसुफको निम्ति अति नै धेरै क्रोध, घृणा र ईर्ष्याले भरिएका थिए, जसले युसुफलाई मिश्रमा बेचेथे। तर परमेश्वरले हस्तक्षेप गर्नुभयो र तिनीहरूलाई बचाउनलाई युसुफलाई प्रयोग गर्नुभयो। यहाँ हामीसँग पुरानो नियमको वास्तविक पवित्र आत्माको अर्थ खुलाइ छ। यसले यो अध्यायलाई उल्लेखनीय खण्ड बनाउँछ। आगे पद 9 देखि लिएर 7 अध्यायको 9 देखि लिएर पद 16 सम्म म पढिदिन्छु। यहाँ यस प्रकार लेखिएको छ, कुलपतिहरूले युसुफसँग डाह गरेर तिनलाई मिश्र देशमा बेचिदिए, तर परमेश्वर तिनीसँग हुनुहुन्थ्यो। औ उहाँले तिनका सारा कष्टबाट छुटाएर मिश्र देशका राजा फिरौनको सामने तिनलाई अनुग्रह र बुद्धि दिनुभयो र उनले तिनलाई मिश्र देश र उनका सारा घरका हाकिम तुल्याए। अनि सारा मिश्र देश र कनानमा अनिकाल परेर ठूलो कष्ट पर्यो र हाम्रा पुर्खाहरूले खानेकुरा पाएनन्। तर याकुबले मिश्र देशमा अन्न छ भन्ने कुरा सुनेर हाम्रा पुर्खाहरूलाई पहिलो खेप पठाए औ दोस्रो खेपमा युसुफसँग तिनका दाजुभाइहरूको चिनाजानी भयो र युसुफको परिवार पनि फिरौन कहाँ जाहेर भयो। तब युसुफले आफ्ना बाबु याकुबलाई र आफ्ना जम्मै कुटुम्बलाई, जो 75 प्राणी थिए, उनी कहाँ डाकी पठाए। याकुब मिश्र देशमा झरे र तिनी त्यही नै मरे र हाम्रा पुर्खाहरूको पनि त्यहाँ देहान्त भयो। त्यसपछि तिनीहरू सकेममा लगिए र अब्राहमले हमोरका छोराहरूसित चाँदीको मोल तिरेर किनेको चिहानेर राखिए। अहिले स्तिफनस यी मानिसहरूको इतिहासमा अर्को अवधितिर आउँछन्। उनी तिनीहरूलाई मिश्रबाट तिनीहरूको छुटकाराको स्मरण दिलाइरहेका छन्। परमेश्वरले मोसालाई छुटकारा दिनेवाला बनाउनुभयो अनि स्तिफनस यो कुरा देखाउँछन् कि सर्वप्रथममा इसरायलका सन्तानहरूले मोसालाई साथ दिन वा पछ्याउन इन्कार गरे र पूरा यात्राभरि मोसासँग तिनीहरूले समस्या खडा गरे। आगे पद 17 देखि 21 मा भनिएको छ, तर जसै परमेश्वरले अब्राहमलाई करार गरेको समय नजिक आएको थियो, तब ती मानिसहरू मिश्रमा धमाधम संख्यामा बढ्दै गए। जहिलेसम्म मिश्र देशमा युसुफलाई नचिन्ने अर्को राजा खडा भएन। तिनले हाम्रा जातिसँग धूर्तताको व्यवहार देखाएर हाम्रा पुर्खाहरूलाई खराब बर्ताव गरे। यसरी तिनीहरूका बालकहरू नबाचुन् भनेर बाहिर फालिदिए। यसै बेला मोसाको जन्म भयो। तिनी अत्यन्त सुन्दर थिए। तिनी 3 महिनासम्म आफ्ना पिताको घरमा पालिए औ तिनी फालिएपछि फिरौनको छोरीले तिनलाई उठाएर लगिन् र आफ्नै छोरा तुल्याएर पालिन्। आगे पद 22 मा भनिएको छ, औ मोसालाई मिश्रीहरूका सारा विद्यामा निपुण गराए औ मोसा आफ्ना कुरा र काममा शक्तिशाली भए। मित्र, मोसा मिश्रको ज्ञान बुद्धिमा हुर्काइएको थियो। मिश्रीहरूको बुद्धि ज्ञान आजको हाम्रो प्रगतिको आधुनिक युगमा पनि त्यस्तै वा त्यसै नजर अन्दाज गर्न सक्दैनौं वा इन्कार गर्न सक्दैनौं। प्रायजसो हामी मिश्रीहरूले जानेका ज्ञानका कुराहरूको लागि श्रेय दिँदैनौँ। मित्र, तिनीहरू गणितहरू, रसायन विज्ञान, इन्जिनियरिङ, वास्तुकला र खगोल विज्ञान अति नै उत्तम गरी विकास गरेका थिए। तिनीहरूले अध्ययनको यी क्षेत्रहरूको त्यस्तो तरिकामा विकास गरे जुन अति नै उल्लेखनीय थियो। त्यहाँका पिरामिडहरूलाई हेर्नुहोस्। पिरामिड भनेको चाहिँ एक प्रकारको स्तम्भ हो। तिनीहरूको चिहानमा प्रयोग गरिएका रङहरूमा हेर्नुहोस्। त्यो रङ जुन शताब्दी शताब्दीदेखि परीक्षणको निम्ति उभिएको छ। तिनीहरूले मरेको लासमा लेप लगाउने बारेमा अति नै राम्ररी जान्दथे। हामी पढ्छौं कि त्यहाँ 3000 वर्ष, 4000 वर्षको मम्मीहरू जस्ताको तस्तै पाइएको। मम्मी भनेको चाहिँ मरेको लासमा मसलाले लेप लगाइन्दथ्यो र त्यो हजारौं हजारौं वर्षसम्म सडिँदैन, जस्तोको त्यस्तै रहन्छ। यो विधि तिनीहरूले राम्ररी बुझेका थिए। तिनीहरूले सूर्यसम्मको दूरीको गनेका थिए। मेरो मित्र, तिनीहरूसँग अति नै अत्याधिक रूपमा सभ्यताहरूको विकास गरेका थिए र तिनीहरू अनभिज्ञ मानिसहरू थिएनन्। मित्र, मोसासँग फिरौनको छोरीको छोराको रूपमा तिनीसँग यी तमाम सुविधाहरू वा फाइदाहरू उपलब्ध थिए। तिनले मिश्रीहरूको सम्पूर्ण बुद्धि, ज्ञान, निपुणता सिकेका थिए। तिनी विशिष्ट व्यक्ति थिए, तैपनि तिनी परमेश्वरका जातिहरूलाई, इसरायलीहरूलाई अगुवा गर्न तयारी थिएनन्। मित्र, त्यस दिनको सम्पूर्ण ज्ञान वा बुद्धि प्राप्तिले परमेश्वरका जनहरूलाई, इसरायलीहरूलाई अगुवाई गर्न तिनलाई योग्य बनाएन। मानिसहरूसँग आज भएका सम्पूर्ण बुद्धि ज्ञान तिनीहरूको निम्ति परमेश्वरको वचन बुझ्न पर्याप्त छैन। यो अति नै कठिन छ। किन? किनभने शारीरिक वा संसारिक मानिसले परमेश्वरको आत्माका कुराहरू प्राप्त गर्न सक्दैनन्। यी कुराहरू तिनको निम्ति मूर्खताको कुरा हो र तिनी जान्न सक्दैनन्, किनभने तिनीहरू आत्मिक रूपमा जाँचिएका हुन्छन्। यद्यपि मोसा आफ्ना दिनको सम्पूर्ण बुद्धि ज्ञानमा शिक्षा पाए पनि तिनी परमेश्वरका जनहरूलाई, इसरायलीहरूलाई मुक्ति गर्न, छुटकारा दिन तयारी गरिएका थिएनन्। त्यसकारण मिश्रमा 40 वर्षसम्म शिक्षा पाइसकेपछि परमेश्वरले तिनलाई यस कामको निम्ति मरुस्थलमा राख्नुभयो। त्यहाँ परमेश्वरले तिनलाई PhD degree दिनुभयो अनि मरुभूमिको तिनको डिग्रीले उसलाई छुटकारा दिनेवाला वा मुक्तिदाता बनाउनलाई तयार गरेको थियो, योग्य बनाएको थियो। आगे पद 7 अध्यायको पद 23 देखि 25 मा भनिएको छ। 23 देखि 25 मा, तर जब तिनी 40 वर्षका भए तब आफ्ना बन्धु इसरायलहरूलाई भेट गर्न इच्छा तिनको हृदयमा उठ्यो। जब तिनीहरूमध्ये एकजना माथि अन्याय भइरहेको देखे तब तिनले त्यसलाई रक्षा गरे र त्यस अन्याय गर्ने मिश्रीलाई मारी त्यसमाथि भएको अत्याचारको बदला लिए। अब परमेश्वरले मेरो हातबाट तिनीहरूको उद्धार गर्नुहुन्छ भन्ने मेरा भाइ बन्धुले बुझ्लान् भन्ने तिनले विचार गरेका थिए, तर तिनीहरूले सो बुझेनन्। यो कुराको ध्यान दिनुहोस्। मोसाले त्यही गरे जुन तिनले सोचे कि गर्नलाई उत्तम कुरा हो। उसले आफ्ना दाजुभाइहरूलाई, यहुदी दाजुभाइहरूलाई छुटकारा दिन इच्छा गरे, तर तिनीहरूले उसलाई बुझ्न सकेनन्। वास्तवमा न मोसाले नै बुझे, उनी अझै वास्तवमा तयारी थिएनन् अनि परमेश्वरले उसलाई मरुभूमिमा तालिम दिनलाई लानु परेको थियो। आगे पद 26 देखि 28 मा भनिएको छ कि कसरी यो कुरा तय गरियो। भोलिपल्ट तिनीहरूले नै आपसमा झगडा गरिरहेको बेलामा तिनी देखा परे, मतलब मोसा देखा परे र फेरि तिनीहरूलाई मिलाउने कोसिस गरेर भने, ए मानिस हो, तपाईहरू त दाजुभाइ हुनुहुन्छ, तब किन एउटाले अर्कोलाई अन्याय गर्नुहुन्छ? तर आफ्नो छिमेकीमाथि अन्याय गर्नेले तिनलाई यसो भनेर घचेटिदियो, मतलब मोसालाई यसो भनेर घचेटिदियो, तिमीलाई हामीमाथि कसले हाकिम र न्यायकर्ता तुल्यायो?
के हिजो तिमीले जसरी त्यस मिश्रीलाई मार्यौ, मलाई पनि त्यसरी नै तिमी मार्न चाहन्छौ? अहिले मोशा अति नै डराए। अब पद 29 देखि 31 मा हामी देख्छौं। यस वचनले मोशा भागेर मिद्यान देशमा गए, परदेशी भए। त्यहाँ तिनका दुई छोराहरू जन्मे। 40 वर्ष बितेपछि सिनै पर्वतको उजाड स्थानमा एउटा स्वर्गीयदूत पोथ्रामा आगोको ज्वालाभित्र तिनी कहाँ देखा परे। जब मोशाले यो देखे तब तिनी यस दर्शनले छक्क परे र त्यो हेर्नलाई नजिक जाँदा परमप्रभुका यस्तो बाणी भयो। मोशाले इसरायलका सन्तानहरूलाई छुटकारा दिन चाहेका थिए, तर उनी यसको लागि तयारी थिएनन्। साथै इसरायलीहरू पनि उसको निम्ति जानलाई तयार भएका थिएनन्। तिनीहरूले उसको अगुवाईपनको ग्रहण गर्दैनन्। तिनीहरूले उसलाई विरोध गरे। तब परमेश्वरले छुटकारा दिनेवाला हुनलाई बोलाउनु भयो। आगे पद 32 देखि 34 मा भनिएको छ, म तिम्रा पुर्खाहरूका परमेश्वर हुँ, अब्राहम, इसहाक र याकूबका परमेश्वर। अब मोशा काम्न लागे र तिनलाई त्यतातिर हेर्नसम्म पनि साहस भएन। तब प्रभुले तिनलाई भन्नुभयो, तिम्रा खुट्टाका जुत्ता फुकाल, किनकि जुन स्थानमा तिमी खडा छौ त्यो पवित्र ठाउँ छ। मैले मिश्रमा भएका मेरा प्रजाको दुर्दशा देखे र तिनीहरूका बिलाउन पनि सुने। तिनीहरूलाई छुटकारा गराउनलाई म ओर्ली आएको छु। अब जाऊ, म तिमीलाई मिश्र देशमा पठाउने छु। परमेश्वरले मोशालाई भन्नुभयो, मैले तिनीहरूको चित्कार सुनेको छु। उहाँले तिनीहरूको आवश्यकता देख्नुभयो, त्यही नै कारण उहाँले तिनीहरूलाई छुटकारा दिनुभयो। अनि मित्र, यही कारणको निम्ति उहाँले तपाईँ र मेरो निम्ति उद्धारकर्ताको प्रदान गरिदिनुभयो। हामी असल सुन्दर योग्य व्यक्तिहरू भएकोले गर्दा उहाँले हामीलाई उद्धारकर्ता दिनु भएन, बरु परमेश्वरले हामीतिर हेर्नुभयो र हामीमा भ्रष्टता र पापपूर्ण देख्नुभयो। हामी सबै अधर्ममा मरेका थियौं। मित्र, हाम्रो अप्रियताको बावजुद उहाँले हामीलाई प्रेम गर्नुभयो। यही नै स्पष्टीकरण हो। आगे पद 35 मा भनिएको छ, यही मोशा जसलाई तिनीहरूले तिमीलाई कसैले हाकिम र न्यायकर्ता तुल्यायो भनेर इन्कार गरेका थिए, तिनलाई परमेश्वरले पोथ्रामा दर्शन दिने स्वर्गदूतद्वारा हाकिम र उद्धारकर्ता तुल्याएर पठाउनुभयो। अहिले निरन्तर स्तिफनस उजाड स्थान यात्राको अनुभवको वर्णन गर्छन्। पद 36 देखि 38 मा भन्छन्, यिनै मानिसले मिश्र देशमा लाल समुद्रमा र 40 वर्षभरि जंगलमा अनेक उदेकका काम र चिन्हहरू गरिकन तिनीहरूका अगुवा भएर तिनीहरूलाई ल्याए। ती तिनै मोशा हुन् जसले इसरायलहरूलाई भनेका थिए, तिमीहरूका परमेश्वरले तिमीहरूका दाजुभाइहरू मध्येबाट मै जस्तो एउटा अगमवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ। यी तिनै हुन् जो समुदायमा स्वर्गदूतसँग रहन्थे, जुन स्वर्गदूतले तिनीसँग र सिनै पर्वतमा हाम्रा पुर्खाहरूसित कुरा गरेथे र जसले हामीलाई दिनको निम्ति साक्षात बाणीहरू पाएथे। आगे पद 39 मा भनिएको छ, हाम्रा पुर्खाहरू तिनको आज्ञाकारी हुन इच्छा गरेनन्, तर उनीहरूले तिनलाई घचेटिकन मिश्र देशमा फर्केर जाने मन गरे। मित्र, इसरायलीहरू शारीरिक रूपमा मिश्रमा फर्की गएनन्, तर तिनीहरूका हृदयहरूमा तिनीहरू धेरै धेरै पल्ट मिश्रमा फर्की गए। उही तरिकामा आज त्यहाँ थुप्रै मानिसहरू छन् जो भन्छन् तिनीहरू निश्चित संसारका पापहरू र शरीरको पापहरूको निन्दा गर्दछन्। मित्र, कसैलाई तिनीहरूको पापको लागि निन्दा गर्न अति नै सजिलो कुरा छ, तर हामी आफैले आफैलाई प्रश्न सोध्न आवश्यक छ, के म पनि उही काम त गर्दिन? मित्र, हाम्रो हृदय कहाँ छ? इसरायलीहरू तिनीहरूका हृदयमा मिश्रमा फर्की गए। यदि हामी 40 पददेखि लिएर आगे 43 पदसम्म हामी देख्छौं भने कसरी ती इसरायलीहरूले त्यस उजाड स्थानमा बाछाको मूर्ति बनाए र पूजे र उहाँलाई आफ्नो पीठ फर्काइदिए। यी कुरा स्तिफनसले तिनीहरूलाई जानकारी दिन्छन्। पद 44 र 45 मा भनिएको छ, उजाड स्थानमा हाम्रा पुर्खाहरूको साक्षीको तम्बु थियो, जस्तो तिनले देखेको नमुना बमोजिमका बनाउनु भनी मोशासँग बोल्नुहुनेले अराउनु भएको थियो। त्यो हाम्रा पुर्खाहरूले पनि उनीहरूका पालामा अन्य जातिहरूको देश अधिकारमा ल्याउँदा यहोशूको साथमा भित्र ल्याए। तिनीहरूलाई परमेश्वरले दाऊदका पालासम्म हाम्रा पुर्खाका सामनेबाट धपाउनु भयो। 46 मा भनिएको छ, तिनले परमेश्वरको सामु अनुग्रह पाए र याकुबका परमेश्वरका निम्ति एउटा वासस्थान बनाउनलाई परमेश्वरसित बिन्ती गरे। हेर्नुहोस् त, मन्दिर दाउदको विचार थियो, यद्यपि मन्दिर सुलेमानले बनाए तापनि। म सधैँ सोच्ने गर्दछु कि यो दाउदको मन्दिर भन्दा उत्तम हुनेछ। त्यसपछि अहिले त्यस दिनको धार्मिक अगुवाहरूलाई निन्दा गर्न स्टिफनस आरम्भ गर्छन्। पद 51 देखि 53 भनिएको छ, ए हट्टी कठोर हृदय र नसुन्ने कान भएका हो, तपाईहरू सधैँ पवित्र आत्माको विरोध गर्नुहुन्छ। जस्तो तपाईहरूका पुर्खाले गरे त्यस्तै तपाईहरू पनि गर्नुहुन्छ। अगमवक्ताहरूमध्ये कुन चाहिँलाई तपाईहरूका पुर्खाले खेदो गरेनन्? औ उनीहरूले ती सबैलाई मारे जसले ती धार्मिक जनको आउने समाचार अगाडिदेखि नै सुनाएका थिए। अब तपाईहरू चाहिँ उनीहरूकै विश्वासघातक र ज्यानमारा हुनुभएको छ। तपाईहरूले स्वर्गीय दूतहरूबाट ठहराएको व्यवस्था त पाउनुभयो, तर त्यसको पालन गर्नु भएन। मित्र, शारीरिक रूपमा यी मानिसहरू खतना गरिएका थिए, तर तिनीहरूको हृदयमा र तिनीहरूका कानहरूमा तिनीहरूको खतना भएको थिएन। यसको मतलब तिनीहरूले परमेश्वरको कति पनि सुनेनन्। स्टिफनस मिश्रबाट तिनीहरूको छुटकाराको याद दिलाउँछन्। परमेश्वरले मोसालाई छुटकारा दिने वा उद्धारकर्ता बनाउनुभयो, तर इसरायलका सन्तानहरूले उहाँको वा उसको आज्ञा पालन गर्न इन्कार गरे। उजाड स्थान अनुभव परमेश्वरको विरुद्ध विद्रोहको अनुक्रम वा माला थियो। तिनीहरूले त्यहाँ बाछाको मूर्ति बनाए। त्यस मुलुकमा फेरि मूर्ति पूजाको महामारी फैलियो र अन्तिममा परिणामस्वरूप अन्तिममा बाबेलको कैद वा बन्धुवामा गएथे। स्टिफनसले आफ्नो कथन यहोशूको उल्लेख गरेर अन्त गर्दछन्, जसले इसरायलीहरूलाई त्यस प्रतिज्ञाको मुलुकमा अगुवाई गरेका थिए अनि येशूले चाहिँ स्वर्गीयको निम्ति बाटो बनाउनु भयो। स्टिफनस दोष लगाउँछन् कि व्यवस्था तिनीहरूलाई स्वर्गीयदूतको सेविकाईद्वारा अलौकिक रूपमा दिइएको थियो अनि तिनीहरूले यसको पालन गरेनन्। सम्भव तिनीहरूले येशूको जन्मको जानेको थियो, जुन स्वर्गीयदूतहरूद्वारा घोषणा गरिएको थियो। प्रभु आफ्नो वचन अध्ययनद्वारा सबैलाई आशिष।
एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो। क्रुसको निर्दयी मृत्युलाई सहनु प्रभु नै आउनु, उनैले हाम्रो पाप उठाइ लानुभयो। एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो। जसले